पत्रकारिताबाट राजनीतिमा प्रवेश गरेका, साझा पार्टी खोलेर विवेकशील साझामा मर्ज गरेका र पछि चटक्क छाडी राप्रपामा घुसेका रविन्द्र मिश्रले पछिल्लो समय जोडतोडले उठाइरहेको अवधारणा हो नवीन समझदारी। यो अवधारणा मूलत नेपालको वर्तमान राजनीतिक प्रणालीले निम्त्याएका समस्याहरूको समाधान खोज्ने वैकल्पिक प्रस्तावको रूपमा आएको हो। मिश्रको नवीन समझदारीको सार नेपालका प्रमुख राजनीतिक शक्तिहरू र राजसंस्था सहितका शक्तिहरूबीच शान्तिपूर्ण संक्रमण तथा राष्ट्रिय एकताको प्रतीकको रूपमा राजसंस्थालाई संवैधानिक दायराभित्र स्वीकार गर्ने सहमति गर्नु हो। विचारभन्दा माथि देश नारासहित निरन्तर राजसंस्थाको वकालत गरिरहेका मिश्र संघीयता र धर्मनिरपेक्षताले नेपालको हित नगर्ने बताउँछन्। अघिल्लो सालको असोजमा उनले एक अन्तर्क्रिया कार्यक्रममा भनेका थिए, यो व्यवस्थामा भ्रष्टाचार वडा तहमै पुग्यो, अब देश सम्हाल्ने गाह्रो छ। संघीयतापछि तल तलसम्म अधिकार पुर्याउने नाममा भ्रष्टाचार मात्रै गरिएको उनको आरोप थियो।
सङ्घीयता हामीले साँच्चीकै अधिकारहरू तल तलसम्म पुर्याउने भनेर भन्यौँ। पञ्चायत हुँदा भ्रष्टाचार अलिकति दरबारको वरिपरि सीमित थियो। बहुदल आएपछि त्यो सिंहदरबार र 14-75 जिल्लामा फैलियो र गणतन्त्र आएपछि अब त वडा वडामा पुगेको छ। नैतिक सङ्कट र तपाईँको ज्ञानको सङ्कटको यस्तो तल्लो तहमा पुगेका छौँ हामी कि अब यो देश सम्हाल्न गाह्रो हुन्छ। जतिसुकै सम्हाल्छौँ भने नि यो सम्हाल्न गाह्रो अवस्था छ दुईटा कारणले। एउटा अन्तर्राष्ट्रिय भूराजनीतिको कारण। अन्तर्राष्ट्रिय भूराजनीति अहिले चीन र भारतको जसरी उनीहरू सर्वशक्तिमान बन्दैछन् त्यसको कारणले गर्दा एसियातिर सिफ्ट भयो।
उनले राजनीतिक दलहरू नैतिक संकटको पतनमा रहेको बताउँदै अब देश अन्तर्राष्ट्रिय भू राजनीतिको द्वन्द्वमा फसेकोले सम्हाल्नै नसक्ने स्थिति आउने बताएका थिए। नभन्दै त्यसको एक वर्ष नबित्दै गत भदौ 23-24 गते भ्रष्टाचार र राजनीतिक बेथिति विरुद्धको आक्रोश विस्फोट भएर देश सम्हाल्नै नसक्ने स्थितिमा पुगेको थियो। जेनजी आन्दोलनपछि पूर्व राजा ज्ञानेन्द्र शान्त देखिए पनि राजसंस्थाको पैरवी गरिरहेको राप्रपाका नेताहरू त्रिपक्षीय समझदारीको कुरा उठाइरहेका छन्। शुक्रबार राप्रपा प्रवक्ता ज्ञानबहादुर शाहीले नेपालमा संवैधानिक राजसंस्था जरुरी रहेको र त्यसका लागि राजा, दलहरू र जेनजी पक्षबीच त्रिपक्षीय समझदारी हुनुपर्ने धारणा छ। मुलुकमा प्रदेश संरचना खारेज गर्न, हिन्दू बौद्ध किराँत सहितको सनातन हिन्दू अधिराज्य बनाउन, संवैधानिक राजसंस्था कायम गर्न र जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था हुनुपर्ने उनले बताए। जापान, बेलायत, नेदरल्यान्ड, अस्ट्रेलियाको जस्तो र क्यानाडाको जस्तो राजसंस्था नेपालमा आवश्यक रहेको उनको भनाइ छ।
देशले जित्ने, कसैले पनि हार्ने होइन, देशले जित्ने एउटा सम्झौता गरौँ। राजा, जेनजी र दलहरू बीचको गोलमेज सम्मेलन गरेर नयाँ संविधान संशोधन गरौँ। संविधान संशोधन नगरिकन हुबहु अहिलेकै व्यवस्था अनुसार यदि हामी अगाडि बढ्यौँ भने व्यक्ति त परिवर्तन होला, नयाँ मान्छे त सांसद बनेर आउलान्, नयाँ मान्छे कोही मन्त्री त होलान्, तर देशको अवस्था जिउको त्युँ रहन्छ।
यसअघि मङ्सिर 13 गते बालुटारमा प्रधानमन्त्री सुशीला कार्कीलाई भेटेर राप्रपा नेताहरूले उक्त त्रिपक्षीय समझदारीका लागि राजा, राजनीतिक दल र जेनजी लगायत सरोकारवालाको सर्वपक्षीय बैठक आह्वान गर्न दबाब दिएका थिए। अन्तरिम सरकार 2084मा हुने निर्वाचन 2082मा गराउन मात्रै नबनेको स्पष्ट पार्दै राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले निर्वाचन मात्र अबको समस्याको समाधान नभएको बताए। अन्तरिम सरकारले देशलाई दीर्घकालीन निकास दिनुपर्ने भन्दै उनले सरकारको बारेमा राप्रपाले मङ्सिर 23 गते काठमाडौँमा ध्यानाकर्षण सभा गर्ने र देशभर विस्तार गर्ने जानकारी दिएका थिए। आगामी निर्वाचनमा विदेशबाट मतदान गर्न पाउने व्यवस्था गर्न र जेनजीसम्मका माग पूरा गर्न समेत उनको दबाब थियो।
यो अहिले बनेको जुन सरकार हो त्यो केवल 2082मा 84मा हुने चुनावलाई चुनाव गराउनको लागि मात्रै अथवा 84मा हुने चुनावलाई 82मा गराउनको लागि मात्रै बनेको होइन। यत्रो आन्दोलन, यत्रो बलिदानीपछि बनेको सरकारले देशको समस्याहरूको पनि समाधान गर्ने गरी कार्यक्रमहरू अगाडि बढाओस् र केवल निर्वाचन गरेर समस्यालाई पर ठेल्ने मात्रै काम नगरोस् र अहिले हुने चुनाव समस्याको समाधान होइन। त्यसकारणले राजा, राजनैतिक दल, जेनजी लगायत सरकारवाला समूहहरूको एउटा सर्वपक्षीय बैठक बसाओस् र देशलाई एउटा दीर्घकालीन निकास दियोस् र त्यसको पहल यो सरकारले गरोस् भनेर हामीले प्रधानमन्त्रीलाई एउटा भन्यौँ। दोस्रो कुरा, अब चुनाव यो पहल प्रयासपछि पनि हुन्छ र जसरी अब चुनाव गर्न लागि छ त्यो आउने चुनावमा विदेशमा बस्ने नेपालीहरूले भोट दिन पाउने सुनिश्चितता गरियोस्।
नेपालमा गणतन्त्र, संघीयता र धर्मनिरपेक्षता जस्ता परिवर्तनहरू विदेशीको स्वार्थमा लादिएको र यसले देशलाई भ्रष्टाचार, अस्थिरता र कुशासनमा धकेलेको राप्रपा नेताहरूको निरन्तर आरोप छ। वर्तमान राजनीतिक गतिरोध र देशको संकट मोचनका लागि सबै शक्तिहरूले नयाँ समझदारी तथा त्रिपक्षीय समझदारीमा जानुपर्ने उनीहरूको तर्क हो। राज संस्थाको भूमिका केवल राष्ट्रिय एकताको प्रतीक र राजनीतिभन्दा माथि रहने गरी पूर्व राजा वा राज संस्थालाई संवैधानिक दायराभित्र अटाउने र बाँकी लोकतान्त्रिक प्रणाली अनुसार सक्षम दल तथा नेताहरूबाट मुलुकको शासन प्रणाली चलाउने यसको सार देखिन्छ। तर इतिहास हेर्दा 250 वर्षसम्म राज संस्था हुँदा मुलुकले एकता बाहेक अन्य कुरामा खासै योगदान पुर्याउन नसकेर विश्वकै पिछडिएको देशको रूपमा चिनायो। तर देशको तीव्र विकास, रूपान्तरण र सुशासनयुक्त लोकतान्त्रिक प्रणालीका लागि भन्दै भएका विभिन्न आन्दोलन तथा 10 वर्ष सशस्त्र युद्धपछि राजनीतिक परिवर्तन भयो। मुलुकको अवस्था भने झन्झन दयनीय बन्दै गएको छ। यसबाट वाक्क भएका जनता पुनः राज संस्था नै ल्याउनु पर्ने हो कि भन्ने अन्यलमा देखिएका छन् भने कतिपयले नयाँ दल र नेताहरूप्रति चमत्कारको आशा समेत राखेका छन्। कुनै न कुनै रूपमा मुलुकको हितका लागि विभिन्न समूहमा विभाजित भएर भन्दा एक सर्वपक्षीय समझदारी चाहिँ आवश्यक भइसकेको छ, चाहे त्यो राज संस्थाको पक्षमा होस् या उन्नत गणतन्त्रको पक्षमा नै।